गाइस, स्वागत छ है। ऊ सुन्तला हेर्दै तपाईँहरू हामी भ्लगहरू स्टार्ट गर्दैछौँ है। माया कसम, यताबाट हामीलाई अब यो कारले जितिसक्यो है। कारबाट आन्टीले पुलुक्कै हेर्नुभयो, दाजुहरू झोला बोकेर, जेब्रा झोला बोकेर चाहिँ बाटो क्रस गर्दै हुनुहुन्छ है। माया कसम, ल चल्दिएको केटा हो, चल्दिएको। चटपट खाने भए खानु है केटीहरू, सबलाई यसो हेर्नु पऱ्यो नि त केटा हो कि के हो र, केटीहरूलाई नि हेर्नु पऱ्यो नि त होइन, केटीहरूले नि त भ्लग हेर्छ नि त हाम्रो। गाइस, काठमाडौँ 105 किलोमिटर, धादिङ बेसी 58, त्रिशुली 85, तातो पानी 224। हाम्रो आज 11:45को त्यहाँ मिटिङ छ होइन, कति बजे पुगिन्छ थाहै छैन। ल एम्बेसीमा काम हो यार, 11:45मा त पुग्नै पर्ने हुन्छ। अहिले 8 बज्न आएको छ है केटा हो, पुग्न सकिन्छ? काठमाडौँ 105 किलोमिटर चाहिँ जम्मा एक घन्टामा 35-35 भयो नि हान्नुपर्छ यार। राइट रन के गखम के नि त अहिले 80-80 हाने मैले त, पछि के हुन्छ देखा जाएगा। सो गाइस, यो भ्लग चाहिँ हामी मुगलिङबाट स्टार्ट गरेको छौँ होइन, मुगलिङबाट ढ्याक्क लाएर अब है गइदिउँ न त होइन, चिल्याक्स पारामा। अब हल्का राइडर पारा देखाउनु पर्ने हुन्छ, फेरि बाटो फेरि उस्तै छ, फेरि के गर्नु। ल गाइस, अब मनोकामना मन्दिरनिर भेटौँ है त। ल बाटो हेरौँ न, निकाल्छ क्या 104को ज्वरो, काले मोरो बसिरहेको छ मेरो पछाडि, भ्लगै हानिराखेन यसले। ओ ल बाटो त ला साङ्ग्रो छ नि त, अनि मैयाको कम्मर जस्तो छिनेको, मैले यो गाडीलाई हल्का एकछिन छिनेको। कुरिन्टार जम्मा 6 किलोमिटर गाइस, सिर्फ 6 किलोमिटर हे ब्याङ्की ब्यान्च। ओमा उताबाट रन्केर आएर चाहिँ कार है, बिवाइडी हो क्या इलेक्ट्रिक। आम अझ अझ पिलिक्क पार्छ के अरे रनमायाको नाति। ए रनमायाको नाति हुन्छ क्या हो घाती, हानिरहेछ हावाले यिन त छाती। एउटा अन्डा हानिदिएको उखान टुक्का डह्रो आइरह फेरि। कसम काले भाइलाई आज त चिसो हावाले सेकिरहेको क्या मजाले। ओ दाजुहरू भाइहरू सबैजनाहरू होइन, ओभरटेक हान्ने हल्का अगाडि। अब मनोकामना मन्दिर, अब हामी केबल कार देख्न सक्छौँ होइन, केबल कार देखिसकेको छौँ हामीले, तपाईँहरूले देख्नुभएको छैन होला है, किनभने अहिले सानो देखिरहेको छ कि किरा जस्तो। हल्का जल्दो बल्दो पारामा हामी गइरहेको छौँ। गाइज, हामी त फुटबल कमेन्टेटर हुनुपर्ने हो, विशेष धमलाले बोल्छ नि यसरी। ल साथीहरू, मनोकामना माईले सबैको रक्षा गर्नुहोला है। फुलपाती भकेर मनोकामना आयो कुरिन्टार। के के हो र केटा, बन्दीपुर त कहाँ आउँछ त नि, बन्दीपुर त उतै छुट्टी गइसक्यो त। ल साथीहरू है, अब हामी मनोकामना मन्दिरको ट्याक्क प्रवेशद्वारमा होइन आइसकेको छौँ। ल हेर्नु होला, फर्किँदाखेरि यसो मिल्यो भने ट्याक्क तलसम्म पसिन्छ कि। ल है, यहीँबाट मनोकामना जाने, यसो मनोकामना माईले सबको रक्षा गरौँ होला है त। चल्यो है केटा हो। एचपी गाइज, अघि धन्न हामीलाई मा एउटा ट्रकले हाने क्या, राँडीकन सोझै मेरो अगाडि आइदिएर भने म त अनि यता कुनातिर च्यापिदिएँ होइन, साफ हो पुरा, साफ हो पुरा च्याप भाइ, बाँच्नु छ भने। अरे रुक जाऊ रे भाइ सब। ल साथीहरू है, अब हामी चोखो पारामा हिँडिरहेछौँ होइन, चोखो पारामा। अब काठमाडौँको बाटो यस्तै छ है, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, एकदम बवाल छ। 6 लेनको, अझ 8 लेन हो क्या हो, जो चलिरहेछ भनौँ न होइन, काम चलाउँछ बाटो। ओ तेरिकी गाइस, आयो आज चाहिँ माइक राम्रो आइरहेछ होला है, बवाल आउनु पऱ्यो भने केटा, अब खर्च गरेको छु यार तपाईँहरूलाई अडियो सुनाउनुको लागि।
ठ्याक्क रातो झन्डा देखाउन लाउनु भएको थियो उहाँले, झन्डा यस्तो ग्रिन हानिदिनु भयो होइन, जस्ट ठिक छ, thank you सोले। साथीहरू है, साथीहरू, we are going to watch Kathmandu. हल्का अब होइन, अब बाटो यस्तै यस्तै छ है, के गर्नु, राजधानी हो होइन, यस्तै छ। ल हेर्दै गर्नु होला है video, like share subscribe support हान्नु न केटा हो है, केटी हो साथीहरू है, सबैजनाहरू सपोर्ट हान्नु पऱ्यो कि च्यानललाई होइन। अनि बाई the way फेसबुकमा नि मेरो टन्नैमा कसम फलोवर भइसकेको छ, मलाई थाहै थिएन यार, I don't know, I didn't know. हल्का ग्रामर मिलाएर बोलेको छु, सपोर्ट हानिदिनु होला। पछाडिबाट गाडी रन्केर आएको छ, यसलाई नि म साइड दिन्छु, मैले साइड दिनै पर्दैन, यसले मलाई उछिनेर गइहाल्छ। आमो के हो यस्तो खोला त पुरा ग्रिन छ त यार। ए मा कसम हाइलक्सले देखायो आफ्नो पारा। ओ आम्बो के हो पुरा सुटिङ हो क्या फिल्मको, खत्रै रन्का खान त। आम्मामा सही हो सही हो, यहाँ त यस्तै हो है लगाइ, यहाँ त यस्तै हो। अब पागलमा छिराइहाल्नुपर्छ, छिराएन भने ढिलो हुन्छ। गाडी आएन नि त होइन, यता चेक हानेर बल्ल यताबाट हाल्ने हो क्या गाइज, यस्तो हो क्या पारा। ट्याक्क आँखा भनेको दायाँ बायाँ चारैतिर तलमाथि एन तेन सब। उसको साइलेट बाले साइड दिइरहेको छ है, कुदिहाल कुदिहाल भाइ। ल यस्तै छ है गाइज, एकदम बाटोको रुल्स रेगुलेसन्स होइन, ट्याक्क ट्राफिक सिग्नलहरू सब बुझ्नुपर्छ, अनि बल्ल सजिलो हुन्छ क्या चलाउन। वेट पाएको ठाउँमा त कुदाउनु पर्छ क्या फेरि, नभए हामी त्यो प्रोपर टाइममा पुग्न सक्दैन नि त होइन। गाह्रो अप्ठ्यारो ठाउँमा स्लो नै हो होइन। ऊ यसरी हाल्नु त भएन अर्कोको ज्यान मार्ने गरी होइन, मार्न त उसले मारे होइन, मार्न सक्छ नि त त्यस्तो चलाइले होइन। त्यही हो गाइस, अरूलाई नराम्रो बनाएर हामीलाई राम्रो बन्नु पनि छैन, तर गलत इज गलत, सही इज सही होइन। चिसोमा खानुहुन्न दही। ल गाइस स्वागत छ सबैजनालाई फिस्लिङमा है, हामी अहिले फिस्लिङमा छौँ। खाल्टो रहेछ कि त्यहाँ ट्याक्क होइन, आफ्नो लेन त च्यापिहाल्नुपर्छ क्या, लाइक अरूकोमा चलाउनै हुँदैन, नभए 5 लाख तिर्दिन्छ नि फेरि हामीलाई झ्याप्पै। ल साथीहरू है, अब हल्का यसो रफ्तारमा गइदिउँ है त। अब यहाँबाट थोरै राम्रो छ क्या, धेरै राम्रो छैन, थोरै मात्रै राम्रो छ फेरि, त्यो हेरेर। अगाडिको हाइलक्सले खत्रै चलाएको क्या फेरि। फेरि यसलाई जोतिदिउँला मैले फेरि। एकदम के हो, लुक वाच एन्ड गो हो नि त होइन। वाह हामी त्यता वाच हान्छौँ यार सिनतिर यार। सो यो सुकुटे बिच भनेको यतै हो जस्तो लाग्छ है, माजिमटार रहेछ 5 किलोमिटर अलि अगाडि होइन। उयोमा कसो बाटो त यहाँ त खतरा रहेछ त यार, बाटो खन्दै रहेछ। झन् रेड सिग्नल चाहिँ देखाएको छैन, हामी गइहाल्नुपर्छ यही बेलामा। उताकोलाई ग्रिन देखाइदियो, ल ठिक छ। ओहो यहाँ त पुरा कालो माटो छ यार। ओहो माथि पनि हेर्नुपर्ने हुन्छ। Wow such a beautiful environment guys है। हेर्नु न कस्तो बवाल देखेको नि खोला है, बाटोमा कालो देखेछ, चिप्लो देखेछ कि लाइक यस्तो स्लिपरी क्या कसम है, डरलाग्दो। अनि को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट हान्नु न तपाईँहरूको प्लेसको बारेमा होइन, so that we could know you better होइन। यो सुन्दर वातावरणको साथ है हामी लाइक हुन्छ नि नेपालमा एउटा कुरा भने प्रायः जसो कन्ट्रीमा हुन्छ होला होइन, तर स्पेसली नेपालमा चाहिँ के हुन्छ भने प्रायः जसो अब रोडहरू त होइन खोला किनारै बनाइन्छ कि होइन, यस्तो सिटीहरूको बिचबाट त्यो घुसाएर लिएर जाँदैन पल्युसनको हिसाबले, प्लस अब एउटा हुन्छ नि डिस्ट्रक्सनको हिसाबले अब जङ्गलहरू धेरै फाट्नुपर्छ नि त बिचबाट लग्यो भने। अनि धेरै अरू यस्तो रिजन्सहरू छ है जसले गर्दा रोडहरू चाहिँ जहिले पनि खोलाको तिरतिरै छेउछेउमा लिएर जान्छ होइन। अब यसमा रिस्क पनि हुन्छ हुन त, तर कस्तो ब्युटी देखिन्छ कि लाइक हामी चाहिँ कस्तो एन्टी डाइरेक्सनमा गएर छ नि त, खोला तल गइरहेछ, हामी माथि गइरहेछौँ होइन। बवाल देखिन्छ कि लाइक यस्तो सिनरिजहरू पनि के ढ्याक्क लगाएर होइन, ढ्याक्क लगाएर के होला यो ढ्याक्क लगाएर प्याक्क लगाएर भन्ने स्ल्याङहरू हो गाइस चाहिँ, नेपाली स्ल्याङहरू, नेपाली ग्याङहरूले बोल्छ नेपाली स्ल्याङहरू होइन। अगाडि बाटो बरु छ कि छैन चेक it out गर्नुपर्छ। यस्तो टर्निङ, ब्लाइन्ड टर्निङमा कहिले पनि नहालौँ है, थोरै ढिलो भए हुन्छ। अगाडि गाडीले इसारा नगरिन्जेलसम्म जाने होइन, अझै आफूले देख्नु पऱ्यो। अझै पहिला यताबाट चेक हान्नुपर्छ है, गाडी आएको कि आएको छैन, गाडी आएन होइन, अब अलिक परसम्म आयो कि आएन त्यो पनि हेर्नुपर्छ क्या। फेरि हामी यो गाडी लामो छ नि त, गाडीको लम्बाइ लामो छ, त्यो हेरेर हाल्नुपर्ने हुन्छ। पछाडि पनि ऐना मिलाइहालौँ होइन, अगाडि पछाडि हेर्नु पऱ्यो नि त, पुरा सेफमा हाल्नुपर्छ क्या मान्छे होइन। हेरेर त लम्बै हालिहाल्नुपर्छ, फेरि ढिलो गर्नु हुँदैन हाल्ने कुराहरूमा। म फेरि हल्का रफ पनि बोलिहाल्छु फेरि। गाइज यो ठाउँको सिन हेरौँ है, पछि यो ठाउँमा के भन्नाले फोर लेनको बाटो बनाउँदाखेरि यस्तो गाह्रो हुन्छ होला, यत्रो ठुल्ठुलो पहाड छ है, साँगुरो छ, अनि यहाँबाट तलको खोलाको हाइट पनि एकदम धेरै छ के। यहाँबाट महाकसम तल यसो हेर्नु पऱ्यो भने सिरिङ्गे हुने खालको छ क्या। कृष्णवीर भन्ने ठाउँनिर आइपुग्नु लाग्यो हामी अब एकछिनमा। अब ठ्याक्कै कराइहाल्नु त नहुने, काले भाइले पछाडिबाट मेरो हेलमेटलाई ड्याङ ड्याङ ठोकिदिइराख क्या पछाडिबाट, अनि टाउको आँखा हल्लिन्छ नि त होइन, एक ठाउँमा ध्यान केन्द्र गरेर चलाउनु पर्छ। अनि डाबमा डाबमा पछाडिबाट हेलमेटले हेलमेटलाई बजाइदिएपछि त अनि कहाँ कन्सन्ट्रेसनै हुँदैन नि त होइन, त्यस्तो भइरहेको हुन्छ क्या। त्यही भएर म लास्ट कराउँछु यसलाई म। बाटो एकदम डेन्जर छ होइन, सेफली जानुपर्छ, साँगुरो छ क्या अरूभन्दा पनि। यहाँनिर पहिला लास्ट भाँसिने, अनि कृष्णभिरमा पहिरो गयो अरे, जाम पऱ्यो अरे, गाडी पल्ट्यो अरे, अति सुनिन्थ्यो नि त होइन। आजभोलि अलिकति चाहिँ कन्ट्रोल छ, तर पनि यो मान्छेहरू बुझ्ने भएर कन्ट्रोल भएको होला है। ल साथीहरू, हामी चाहिँ अहिले यता बेनीघाट आइसकेको छौँ है। बेनीघाट बजारबाट गाइज सफा भ्लग है गाइज, सफा निट एन्ड क्लिन होइन बेनीघाट। ल गाइज अब हल्का अगाडि जाउँ है त, मलेखु आइपुगेको छैन हामी। साथीहरू हेर्नुहोस् काठमाडौँ जाने बाटो है पुरा यस्तो छ क्या, त्यति साह्रो नेचर चाहिँ राम्रो देख्न पाउनुहुन्न यताको बाटोमा। अब तनहुँतिर धेरै देख्नुहुन्छ, अनि तनहुँतिर अनि स्याङ्जा जाने बाटोतिर नेचरहरू धेरै देख्न पाउनुहुन्छ, कि त मुस्ताङ जाने बाटोमा देख्नुहुन्छ। यो बाटोमा त्यति साह्रो नेचर देख्न पाउनुहुन्न, किनकि जता पनि त्यतै अब बाटोहरू खनेको छ, राम्रै देखिँदैन क्या, पुरै उराड देखिन्छ क्या। हेर्नु न डाँडा पनि कस्तो झ्याउ लाग्दो क्या। शीतल बजार के गाइस, शीतल बजार, शीतल बजारमा त आज शीतल होइन, जाडो भइरह। धादिङ आइपुगेछौँ है हामी, धादिङ। साथीहरू अब यतातिर बाटो हल्का फराकिलो रहेछ। बिहानको त्यस्तै कति भएर होला, 8:30 भएर होला लगभग। सो गाइज welcome to Malekhu है। सबैजनालाई मलेखु बजारमा चाहिँ अब गुड मर्निङ छ होइन, लाइक welcome छ तपाईँहरूलाई होइन। एक्चुली मलेखु चाहिँ क्या छिटो आइपुग्यो जस्तो लाग्यो कि मलाई, मैले सोचेकै थिएन मलेखु यति चाँडै आउँछ होला भनेर होइन। सायद मैले आज अलिकति बेसी पेलेँ क्या है। अब एकछिनपछि धादिङ पनि आउँछ, अनि त्यहाँपछि चाहिँ जस भनौँ न बाटो खासै अब गतिलै छैन क्या यसो सिनेरिज देखाउनुको लागि। हो हामी फेरि अब होइन नेचरमा रमाउने मान्छे होइन, नेचरको भिडियोहरू दिइरहेको हुन्छौँ। अब मलेखुमा स्पेसल भनेको माछा अनि अरू अरू के के छ, अब यस्तै हो, तरकारी सरकारी पाइन्छ, मान्छेहरूले यहीँबाट रोकेर पनि लिएर जान्छ होइन। यतातिर भित्रभित्र कता गाउँघरतिरबाट फलाएर लिएर आएको हुन्छ नि त तरकारीहरू। सो स्पेसली त अब यस्तै यस्तै हो। अब यो ठाउँ चाहिँ अब भनौँ न अब चिल्याक्स खानको लागि चाहिँ अब राम्रो छ। मलेखुको छैन केटा हो होइन, हाम्रो केटाहरूलाई फेरि मलेखुको चाहिँ फोक्का लाग्छ कि फेरि। पहिला हामीले पनि पड्काएको यतातिर कलेज टुर आउँदाखेरि हाम्रो साथीहरूले भिडियो हेरिरहेछ भने है केटा हो होटलको रुममा होइन, याद छ नि त्यो दिनहरू। लडेको छ, याद आउने कुरालाई याद आउने दिनुपर्छ। के कसो हो दिदी? ल।
लगाइ यो मलेको दुईवटा बजार छ, एउटा तल्लो माथिल्लो, दुइटैतिरको म भिडियो बनाइदिन्छु त, नन स्टप नकाटिकन है। यो बाइक सर्भिसिङ चाहिँ हिजो अस्ति हामीले गऱ्यौँ होइन, त्यही भएर चाहिँ राम्रो राम्रो पिकअप दिइरहेको छ क्या। अनि अर्को कुरा भनेको मैले चाहिँ यस्तो हुन्छ, मेल फिमेल हुन्छ नि त क्लच प्लेटभित्र, अनि मेल फिमेल हबमा चाहिँ मेरोमा चाहिँ अब कम्पनीबाट आउने त्यो उसमा चाहिँ प्लेटमा चाहिँ होल्स हुन्छ, त्यसबाट चाहिँ मोबिलहरू पनि लुब्रिकेट भइरहेको हुन्छ क्या, दुलो हुन्छ, दुलोबाट चाहिँ अब मोबिल पास भएर चाहिँ भित्रको चेन स्पकेटको त्यो, ए चेन स्पकेट होइन क्या, क्लच प्लेट भन्नु खोजेको, क्लच प्लेटको चाहिँ भनौँ न त्यो प्लेटहरूमा चाहिँ पुरा लुब्रिकेट भइरहेको हुन्छ नि त त्यो मोबिलहरू पास भएर। सो त्यो चाहिँ मेरो ब्लक थियो क्या, भन्नाले मेरोमा होल्सै थिएन क्या मेल फिमेलवाला त्यो उसमा होइन, त्यो किटमा। अनि अस्ति होल्स बनाएको, अनि होल्स बनाएपछि त्यो भित्रबाट अब मोबिल खेल्न थाल्यो नि त भित्र क्लच प्लेटमा। अनि चेन स्पकेटहरू पनि सफा गरेको हो, जस त्यो भएर पनि राम्रो अब भनौँ न पर्फर्मेन्स राम्रो भइरहेछ है। त्यही हो गाइज, अब जिन्दगी जिउनलाई अब केही न केही कर्म गर्नुपर्छ, व्यापार गर्नुपर्छ, बिजनेस गर्नुपर्छ। ल हिँडौँ अगाडि, सपोर्ट गरौँ। ओहो हो, आफ्नो साइड हिँडौँ न, लामो डरै छैन नि, अर्काको बाटो चलाए पो डर हो त होइन। ल है साथीहरू है, स्वागत छ तपाईँ सबैजनाहरूलाई। हामी चाहिँ अहिले यता धादिङ आइसकेको छ होइन, यो खोला। अब यसो हामी पुलमा एउटा भिडियो बनाउँछौँ है, हेर्नु होला। वा होला, ओभर दामी लाग्छ क्या मलाई यो पुल चाहिँ, जहिले पनि म होइन यता आइरहेको हुन्छु क्या यो बाटो पर्दाखेरि चाहिँ। आमामा ल यो खोला तरेर अब फेरि हामी फर्किनै हाल्छौँ। कुन गाउँपालिका हो? सिद्धलेक गाउँपालिकामा यहाँहरूलाई स्वागत छ। फर्क्यौँ है त हामी। ल साथीहरू, त्रिशुली पुल खिच बाबु, खिच खिच, दामी दामी। यतातिरबाट ल सही हो। ल मेरो पछाडि चाहिँ काले भ्लग्स छ गाइस, सपोर्ट हानिदिनु होला है काले भ्लग्सलाई पनि। ल thank you so much. अब हामी फुर्के खोला रहेछ नि त यता, अब हामी यताबाट यता जान्छौँ है। यो ठाउँमा लास्ट एक्सिडेन्ट भइरहेको हुन्छ कि, सेफ चलाउनुपर्छ यार। त्रिशुली 44 किलोमिटर है त, अरू बोर्डमा त अब त्यस्तै हो कि देखिहाल्नु भयो। ल अलि अगाडि जाऊँ है गाइस। यो ठाउँतिर चाहिँ केराहरू चाहिँ यस्तो स्पेसल पाइन्छ क्या, लाइक हुन्छ नि एकदम फ्रेस फ्रेस के है, पुरा झुप्पै झुप्पा हुन्छ क्या। झुप्पा भन्छ नि कि यसलाई के भन्छ केराको उसलाई के पुरै सेटलाई। जस यतातिर चाहिँ केरा स्पेसल छ, उखु केराहरू यस्तो यस्तो चिजहरू चाहिँ यतातिर लास्ट पाउँछ क्या। यस्तोमा पनि हाल्न खोज्छन् क्या महाकसम, के भन्ने यार। भयो त भयो त, अब यति साह्रो त नगरौँ न हौ गुरुहरू यार, ज्यानको त माया मानौँ यार। एकछिनले गर्दा यो गाडी पनि जाममा पऱ्यो नि। यस्तो घुम्ती छ उताबाट उकालोबाट ओह्रालो आइरह दन्केर आउँछ होइन, होइन काले भाइ, पछ्यात्तै पारिदिन्छ नि म, स्टेरिङमै हो ड्राइभर फेरि चट। अनि कहाँ रड के छ भित्र छ, यो घुम्ती त गाह्रो घुम्ती हो नि भाइ। ल गाइज अब हामी यो कुन ठाउँमा आइपुग्यो, गल्छी होइन, गल्छी होइन काले? ए उसो भए यो ठाउँको नाम के रे? यो ठाउँको नाम के हो? गजुरी, गजुरी। त्यो जत प्रभजोतको एक्सिडेन्ट भएको ठाउँ यतै हो नि त नि, जत प्रभजोतको एक्सिडेन्ट भएको यतै त हो नि अलि अगाडि, सुनिस्? अँ ल गाइज चाहिँ इन्डियन मोटो भ्लगर जत प्रभजोतको S2 bike चाहिँ एक्सिडेन्ट भएको चाहिँ थोरै अलि अगाडि हो है, उतातिर हो क्या, अलि उता हो। एउटा बाजेलाई जोगाउन खोज्दा खोज्दा बडाम्मै गएको हो। यतै वरिपरि हो है गाइज, यतै वरिपरि एक्सिडेन्ट भएको, यतै कतै हो क्या। ल गजुरी बजार पनि चट्ट होइन, चट्ट लगाएर हामीले चाहिँ अब क्रस गर्न सफल भयौँ होइन। के गाह्रो भयो र भन त, भन नभन तिमी आफै टाढिन खोज्दैछौ तिमी। ल गाइस अलिकति अगाडि गएर भेटौँ है, ओभर ब्युटिफुल छ यताको प्लेसहरू। ल साथीहरू है, अब हामी चाहिँ अब धेरैमा 2.5 घन्टा जस्तो लाग्छ होला काठमाडौँ पुग्नलाई है। बाटो व्यस्तै छ, धुलो मैला त भइहालिन्छ नि त होइन। अब काठमाडौँ जाँदैछौँ होइन, बाटोमा अब शीतहरू परेको थियो धन्न, अब क्यामेरा क्वालिटी बेटरै आएर होला है, तर मौसमै खुलेको छैन क्या, त्यही भएर खासै राम्रो सिन्स त छैन होला। हेर्नु न आकाश पनि हेर्नु वरिपरि होइन, मौसमहरू यताउति होइन, जङ्गल झाडीहरू केही राम्रो छैन क्या, सिनै राम्रो छैन क्या, धुलै धुलो क्या, रुखहरू पनि यस्तोमा आकाशमा धुलै पखाल गर्नुपर्ने भने जस्तो। अब भगवान्ले पखाल्नुहुन्छ अब। ल साथीहरू है, अब हामी यस्तो कुन ठाउँमा आइपुग्यो थाहै छैन यार, यो ठाउँ राम्रो छ होइन। अब कुन ठाउँ हो, कुन ठाउँ हो यार, कुन ठाउँ? ल गाइजहरू यसो सपोर्ट गरौँ त, ल कमेन्ट बक्समा भनौँ त, के हो यो ठाउँको नामै थाहा भएन यार। छ्या बेजतै भयो त यार, यसो बोर्ड सोर्ड त राख्नु नि यार ठाउँको यार। ल महाकसम साइड दिनु पऱ्यो ट्रकलाई, माया लाउँछ यार मलाई त यार, लोड गाडी हो नि त। कन्टेन्टको लागि भन्नुहुन्छ नि, कन्टेन्टको लागि नै हो ल। राम्रो काम गर्नलाई यदि कन्टेन्टै मानिन्छ भने कन्टेन्टै होला, सही सही हो महाकसम, गरेकै कन्टेन्टको लागि हो। ओ साथीहरू केही वर्ष अगाडि हाम्रो गाउँको गाडी यार महाकसम ऊ त्यो घुम्ती छ नि काले भाइ, अँ पुरै पुरै ठाडै गढेको के ऊ त्यहाँ, अनि पछि बल्ल त्यो घुम्तीमा त्यस्तो राखेको नि त, नत्र पहिला खासै थिएन यहाँ घुम्तीमा। यहीँबाट झरेको यार, यहीँबाट गाडी यार पुरै डुबेको। यहाँ त फेरि अँ राजविराजको पुरा यहाँ त खोज छ नि त, घुमेर आएर यहाँ खोज बस्यो नि त होइन, यहीँनिर थियो यार। कहाँ 3टा 4वटा 28-29 जना मरेको, हाम्रो गाउँको मात्रै 15-16 जना जति मरेको। अँ हाम्रै गाउँको। नेपालमा यस्तै छ गाइज है। हाम्रोबाट त धेरै जसो त काठमाडौँ आउने भनेको त विदेश जानलाई हो नि, कतिजना बित्यो यार। दामी ठाउँ है, वरिपरि हेर्नु न महाकसम कस्तो ब्युटिफुल देखेको, त्यस्तो दामी पुल बनेको रहेछ त्यहाँ होइन, त्रिशुली नदीलाई ट्याक्क वारिपारी जोड्ने पुल बनेको रहेछ। ओभर राम्रो देखेको, ओभर राम्रो, ओभर राम्रो। हल्का कुदाइदिएको क्या अहिले त है। बाटो बनाउँदैछ, यो फराकिलो हुँदैछ, राम्रो राम्रो। क्या घुम्तीमा परिरहेको क्या ठ्याक्कै। बाइक आइरहेको छ कि उताबाट, यतिको त हाल्नै पर्ने हुन्छ कि। ल यता यति साँगुरो बाटोमा कहिले पुग्ने कहिले पुग्ने। ल साथीहरू अब यो ठाउँमा चाहिँ पुरा स्ल्याब ढलान भएर होइन बाटो चाहिँ दामी भएको छ है। अब त्यस्तो स्मुथ त छैन, अब यसमाथि अब फिनिसिङ अब एउटा हुन्छ नि ब्ल्याक पिच रोड गरिदियो भने चाहिँ अलि राम्रो फिनिस आउँछ होला होइन, बल्ल लेभल अलि मेन्टेन हुन्छ होला। जे होस् पहिला यहाँनिर चाहिँ लास्टै पानीहरू जम्ने होइन, अनि बाटोहरू एकदम भत्किने, धेरै पानी रसाउने मूलहरू धेरै छ होला कि यो ठाउँतिर, त्यस्तो ठाउँ हो नि त, त्यही भएर चाहिँ यो गरिदिएको के। अब यहाँ त अनि जाम परेको रहेछ यार, त्यहाँ ढुङ्गा छ अगाडि,
पैसा दिएर पास।
मान्छेहरूलाई कति हतार छ है। त्यो होस् हाम्रो ट्राफिक दाइले त्यो ढुङ्गा टिपेर फालिदिनु भयो, सलाम छ उहाँलाई। मैले सिनमा हल्का देखाउन पाइनँ क्या हो यार। यसले त्यो गाडी च्यापेको मैले देखिरहेको छु। हँ? किन जाने यता? हामी यतैबाट जाने। हामी चाहिँ अहिले यता गल्छी बजारमा आइपुग्यौँ है। लास्ट फोहोर छ यो ठाउँ यार है। नालाहरू पनि राम्रोसँग नबनाएको के, कस्तो मेन्टेनै नगरेको यार, जहिले यस्तै। जहिले यस्तै यो ठाउँ। राजमार्गको ताल यस्तो छ। यतैबाट हो कि नुवाकोट जाने काले भाइ? यताबाट। दामी ठाउँ छ कि नुवाकोट भनेको, कस्तो भन्नु अब, बब्बाल बब्बाल सिनहरू भएको ठाउँहरू नुवाकोट। गाइज गल्छी बजारबाट है हामी अहिले।